हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हेलो,
नमस्कार गाउँले प्रमुखज्यू।
नमस्कार नमस्कार। दसैँ आउन लाग्यो, के दक्षिणा माग्नलाई फोन गरे हो?
होइन, एउटा गोप्य सूचना दिउँ भनेर फोन गरेको। पात्ले गाउँमा भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु भयो नि।
यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि गजबकै छ बा। आज भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु हुन्छ अनि भोलिपल्ट त्यही भ्रष्टाचारै गरेर अन्त्य हुन्छ। यसपाला चाहिँ यो आन्दोलन कसले सुरु गरेको रहेछ?
जेनजी के जेनजी युवाहरूले।
जेनजी? ए जिजी गर्दा हो, यो जिजी भने चाहिँ थाहा छ मलाई, जेनजी भने चाहिँ के रहेछ यो? म चाहिँ अहिले यहाँ एउटा यो विदेशीसँग स्वदेशी कुखुरो खाँदैछु, अहिले राख्नुहोस् त। खाने बेलामा पनि
अब गाउँमा युवाहरूले आन्दोलनको बिगुल फुकिसके, मैले गाउँले प्रमुखको कान फुकेको मरिगयो सुने होइन। बासी भात।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाले भनेका छन्, सबैभन्दा गाह्रो काम संसार बदल्नु होइन, आफूलाई बदल्नु हो। हामीले हिजोको दिनमा नेतालाई तपाईँ बदलिनुहोस् भनेर धेरैचोटि खबरदारी गऱ्यौँ, तर उनीहरू बदलेनन्। अब हामी आफै बदलिनुपर्ने बेला आएको छ। हिजोको दिनमा सयौँ हजारौँले बलिदान दिएर यो देशमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, तर जनताले त्यसको प्रत्यक्ष रूपमा अनुभूति गर्न पाएनन्। जसलाई विश्वास गरेर जिताएर हामीले सत्तामा पुर्यायौँ, तिनीहरू त ढाडे बिरालो जस्तो मोटाए। तिनका अघि पछि हिँड्ने आसेपासे दर्शन तानले त्यसको प्रत्यक्ष रूपमा फाइदा लुटे। अब यो गाउँमा भइरहेको भ्रष्टाचारको विरुद्धमा हामीले त आवाज उठाउनै पर्छ।
हो, ठिक भनिस् तैँले, आवाज त हामीले उठाउनै पर्छ। हेर, पहिला म यो गाउँको यहीँ तल हस्पिटलमा स्वयंसेविका भएर जाइरहन्थेँ। यो गाउँको गाउँले प्रमुखले मलाई निकालेर उसको गर्लफ्रेन्डलाई पो राखेछ ल।
कस्याटोचोटि मैले पनि लोकसेवामा चारचोटि नाम निकाल्यो लेखेर, तर के गर्नु, अन्तर्वार्तामा चारैचोटि नियोजित तरिकाले मलाई फेल गराए बा। अब यस्तो अवस्थामा जाने कहाँ, गर्ने के, भन्ने कसलाई?
प्लस टू पछि स्कलरसिपमा नर्सिङ गर्छु भनेर रात दिन दुःख गरेँ। घरको आर्थिक अवस्था पनि ठिक थिएन। विडम्बना, गाउँको उपप्रमुखको छोरीले स्कलरसिपमा नाम निकालिसे। म त छक्क परेँ।
अब त्यो गुन्द्रुके र मैले ज्यामी काम गर्छौँ भन्दा पनि काम दिएनन्। त्यो गाउँले प्रमुखले अब के माम दिनु पर्यो कि त काम दिनु पर्यो के?
हामीसँगै कलेज पढ्ने गाउँले प्रमुखका छोराछोरीहरू न व्यापार छ, न जागिर छ, न आम्दानी छ, तर पनि कलेजमा आउँदाखेरि कार लिएर आउँछन्, विदेशी ब्रान्डका लुगा लाउँछन्। तिनीहरूसँग त्यो पैसा कहाँबाट आयो?
भ्रष्टाचार गरेर आयो। त्यही भएर त भन्दैछु, हामीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनै पर्छ।
हो, म पनि समर्थन गर्नेछु ल।
ए साथी हो, केटाकेटी खेले हो, यति मान्छेले आन्दोलन हुन्छ?
यति मान्छेले हुँदैन, हामीलाई पनि थाहा छ। हामी जस्तै ठाउँ ठाउँमा धेरै युवाहरू एकट्ठा भइसकेका छन्। अब हामीले यहीँबाट सुरु गर्नुपर्छ। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ल पैसा।
लो, के को पैसा यो?
के को हुनु नि, काकामा पेन्सन लिन सदरमुकाम जानुभयो, अब भतिजलाई यसो खसी किन्नलाई थपथप हुन्छ देऊ है भनेर दिएका थिएँ।
बाबा, हाम्रो काकाले यसरी पैसा दिएको त मलाई थाहा नै थिएन। यसपालि के भएछ?
अब भतिजको थोप्पै कमाइ धमाइ छैन बिचरा भनेर दया लाएर दिया होला नि त। अनि दसैँ आयो त, खसी कहिले ल्याउने हो? कि चुलोमा पानी बसालेर खसी खोज्न जाने हो?
देउतीकोमा 4-5वटा खसीहरू देखाएको थिएँ, एउटा लिएर आउला नि त गएर।
ल्याउँछौ खसी, म गाउँमा धेरै भ्रष्टाचार भयो अरे भनेर आन्दोलनको तयारी गर्दैछन् रे, अनि के होलिनु देउती घरमा भने?
लौ, कसले गरेछ आन्दोलनको तयारी?
पात्ले गाउँको युवाहरूले नि।
पात्ले गाउँको युवा त म पनि हो, मलाई त कसैले पनि सोधेन त।
तिमी युवा, वृद्ध युवा।
हेर न हेर भनेको, अहिले म बुढो भइसकेको छैन के? योसँग बस्यो भने यस्तो गन्थन हुन्छ, बरु म देउतीकोमा खसी भन्नु गएँ।
बेमानजी, लौ न बेमानजी, हेर्नु न, छोटा लुगा किन लाइस भनेर बुढीलाई धुस्नो गरी कुटिहालेँ। एक हप्ता भयो घर नआएको, रातभरि निन्द्रा लाग्दैन यो उमेरमा। लौ न, मेरो बुढीलाई फकाएर ल्याइदिनु पर्यो।
निन्द्रा लागेन, स्लिपिङ ट्याब्लेट ल्याइदियो।
स्लिपिङ ट्याब्लेट होइन के?
के गर्नु पर्यो त मैले?
तपाईँ त मिठा मिठा कुरा गरेर केटी पट्याउन असाध्यै माहिर मान्छे है। मेरो श्रीमतीलाई पनि गएर मिठा कुरा गरेर मेरो तर्फबाट माफी मागेर फकाएर मेरो घरसम्म ल्याइदिनु पर्यो बेमानजी।
कहाँ छ नि तिम्रो बुढी?
ड्युटीकै घरमा छ।
ए हो, ल चिन्ता नमान, तिम्रो बुढीलाई मैले पट्याइदियो।
के भने?
अब तिम्रो लागि मैले पट्याइदियो भनेको है। ल रकेटमा गति गयो, रकेटकै गतिमा आयो है। इन्द्र कमल, के छ खबर? घर नजाने?
कसको घर?
पोइको घर।
आफ्नै बुढीलाई कोदो कुटे जस्तो ड्याम ड्याम कुट्ने त्यस्तो पापीको घर जान्छु? जान्न म।
हेर, यो बुढाबुढीको झगडा परालको आगो भन्छन्।
अरूको बुढाबुढीको झगडा परालको आगो होला, तर हाम्रो बुढाबुढीको झगडा ज्वालामुखी हो, विस्फोट भइसक्यो।
मैले बेकारमा हात हालेछ भनेर झगडे बिच्ने पश्चाताप गरिरहेछ। ल सबै कुरा बिर्सेर तिमीलाई लिन आएको छ, ल जाउँ।
खोइ कहाँ छ?
पछाडि बसिरहेको छ, डरले आउनै सकेन।
जान्न भनिदेऊ।
का बेमान, तपाईँ त केटी पट्याउन सिपालु भन्थ्यो, इज्जतै जाला जस्तो भयो त। स्याउका
बेमानजी, खै त इन्द्रकमल?
लाख कोसिस गरेँ, मानेन। सरी है झगडे पिन्जी, जिन्दगीमा फर्स्ट टाइम अर्काको बुढी पट्याउन सकेन मैले।
बेमानजी, अब के गर्ने त?
एक्लै घर जाने। मलाई कसरी कुटेको थियौ याद छ? त्यो पनि साथीको अगाडि।
इन्द्रकमल, बिन्ती छ, गल्तीले हात उठाएँ तिमीलाई, मलाई माफ गर। अबदेखि कहिले पनि हात उठाउँदिनँ। खर होइन इन्द्रकमल, तिमीलाई म देवी जस्तो बनाएर राख्छु। जाउँ हिँड।
अनि फेरि हात उठायो भने नि
तिम्रो अगाडि कहिले पनि मुख देखाउँदिनँ। हेर इन्द्रकमल, तिमी बिना घर पनि शून्य भएको छ, यो मन पनि शून्य भएको छ। हिँड, छोटो लुगा लगाएर केही फरक नपर्ने रहेछ, तर सोच छोटो भयो भने चाहिँ धेरै फरक पर्ने रहेछ। हिँड, अबदेखि म कहिले हात उठाउँदिनँ तिमीलाई।
का बेमान, कुरो मिल्यो। ल अब झ्यापको अँगालो मार। अब भन्नु भने एउटा भित्र एउटा बाहिर छ। ल अब बुढाबुढीको पुनर्मिलन भयो, दुवैजनालाई बधाई छ। अब कहिले पनि झगडा नगर्नु झगडा पिस्जे।
धन्यवाद बेमानजी, हामी दुईजनाको सम्बन्ध मजबुत बनाउन तपाईँको ठुलो हात छ। यो खुसियालीमा चिया खाउँ भनेको छोरी पनि ढोका लगाएर कता गएछ फेरि?
छोरी त आन्दोलनमा गएकी छे।
आन्दोलन होइन, के को आन्दोलन?
यो पात्ले गाउँमा धेरै भ्रष्टाचार भयो रे, त्यही भएर यो पात्ले गाउँको जति सबै केटाकेटीहरू त्यही आन्दोलनमा गएका छन्।
लो बर्बादै भयो हेत्तेरी।
का मेरो भान्जी पनि गयो होला। ल म गयो, मेरो भान्जी के होला?
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हेलो,
होइन ए बासीबात, त किन आन्दोलनमा गएको? कसले उस्कायो तँलाई?
गाउँमा भएको भ्रष्टाचार, अत्याचार, विकृति र विसङ्गतिले उक्सायो काका।
म अरू कुरा जान्दिनँ, त खुरुक्क घर आइज।
तपाईँले वर्षौंदेखि प्रयोग नगरेर मात्रै सत्ता पल्टाउने दिमाग छ मसँग भन्नु, तर सत्ता पल्टाउन कहिले पनि सक्नु भएन। अब हामी पल्टाउँछौँ सत्ता। म अहिले घर आउँदिनँ काका।
हेर छोरी, पात्ले गाउँ प्रमुखले मलाई फोन गर्नुभएको थियो, त पनि आन्दोलनमा गएको थाहा भयो भने मेरो राजनीति भविष्य के हुन्छ? खुरुक्क घर आइज छोरी।
तपाईँले त्यो गाउँले प्रमुखको छोराछोरीको लवाइ खवाइ देख्नु भएको छ? राजाको जस्तो जिन्दगी बिताइरहेको छन् तिनीहरू, तर हामी सामान्य कलेजमा पढ्न पनि फिस तिर्न सकिरहेको छैनौँ।
कोही कोही गाउँले प्रमुखका छोराछोरीहरूले बाउआमाले भ्रष्टाचार गरेको सम्पत्तिमा मोज गरे होलान्, मस्ती गरे होलान्, सबैलाई त्यसरी हेर्नु हुँदैन नि। कोही कोही गाउँले प्रमुखका छोराछोरीहरू हेर त, यही गाउँमा बसेर पसिना बगाइरहेछन्, इमान छोडेका छैनन्। सबैलाई एउटै नजरले हेर्न त भएन नि छोरी।
गाउँमा हस्पिटल छैन, शिक्षा छैन, रोजगार छैन। अब हामी युवाहरू जागिसक्यौँ काका, भ्रष्टाचारको अन्त्य हुन्छ हुन्छ।
ल, सम्झाउँदा सम्झाउँदै फोनै काटे।
यिनीहरू यसरी किन उचालिएका होलान् बुढा?
यसले भने पनि ठिकै हो। सिटामोल एउटा खान नपाएर कर्णालीका जनताहरू भुकु भुकु मरिरहेछन्। हाम्रो यहाँका गाउँले प्रमुखहरू अलिकति खोकी लाग्यो भने उपचार गर्न विदेश जान्छन्, त्यो पनि राज्य कोषको ढुकुटी सकेर। अनि युवाहरू जाग्दैनन् त।
गाउँले प्रमुख राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
युवाहरूलाई जागिर दे,
जागिर दे, जागिर दे, गाउँले प्रमुख राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
भान्जी, किन जाने भएको तिमी? दसैँको मुखमा आन्दोलनमा जाने हो तिमी?
कुकरमा हावा भरेपछि सिटी त लाग्छ नै मामा। हामीले धेरै मान्छेलाई यो बुई चढाउँदै मास्तिर पुर्याउनै गर्यो, तर माथि पुगेपछि कोही माइकलालले पनि हामी जस्तो सोझो सिधा मान्छेलाई फर्केर हेरेन, सबैले हामीलाई भुइँ मान्छे सम्झ्यो। त्यही भएर मामा अबको आन्दोलन भनेको छ नि भ्रष्टाचार विरुद्धको आन्दोलन हो, अब यो रोकिँदैन।
बेमान, मैले समर्थन गरेको मान्छे अहिले गाउँ प्रमुख हुनुहुन्छ। तिमीले त्यसरी आन्दोलनमा गएपछि भोलि मलाई अप्ठ्यारो पर्दैन।
अब बुझ्ने दिन सर्लक्कै गयो मामा, अब त बुझाउने दिन आयो। तिमी जस्तै अगाडि पछाडि लागेर हिँड्ने चम्चे अवसरवादी हुँदैन हो। त्यस्तो मान्छेले गर्दाखेरि हो मामा हाम्रो पात्ले गाउँ अहिलेसम्म अगाडि नबढाएर पछाडि ढकेलिराख्या। अब हामी युवाहरू चुप लाग्दैन मामा। अब गाउँको गाउँ प्रमुख पनि चेन्ज हुन्छ है, गाउँमा भएको अत्याचार पनि चेन्ज हुन्छ। Think it.
बेमान।
आज पात्ले गाउँमा भ्रष्टाचार विरुद्ध युवाहरूले नारा जुलुस गर्दैछ। त्यो नारा जुलुसमा स्कुले बच्चाहरू र युवाहरूको धेरै जमात हुँदैछ। तपाईँहरूले अलिक चनाको भएर ड्युटी गर्नुहोला। तर अर्को कुरा, भिड नियन्त्रण गर्न भनेर लाठी चार्ज चाहिँ नगर्नुहोस्, बुझ्नुभयो? हेलो,
त्यो पात्ले गाउँका चल्लाहरू अलिक बढी नै च्याउ च्याउ गर्न थाले रे, अनि के छ त्यहाँको अवस्था?
हामीले आन्दोलनलाई शान्तिपूर्ण ढङ्गबाट गर्न र गराउनको लागि हाम्रो तर्फबाट सक्दो कोसिस गरेका छौँ, तर अलिकति माहौल खराब छ। युवाहरू बढी नै आक्रोशित छन्, माहौल चाहिँ अलिकति खराबै छ।
चिन्ता नलिनुहोस् न हो, ती उरुन्ठ्याउला युवाहरू एकछिन उफ्रिन्छन्, नारा लाउँछन्, थाक्छन्, भोकाउँछन्, पेटा मुसा दौडिन्छ अनि तिनीहरू घरतिर दौडिन्छन्। बढी नै उफ्रिन थालेछन् भने त्यो हातमा लौरो किन दिया? बजाउनलाई होइन, बजाउनुहोस्।
गाउँ प्रमुखज्यू, उनीहरू देशका कर्णधारहरू हुन्, युवाहरू छन्, स्कुले बच्चाहरू छन्, उनीहरूमाथि कसरी लाठी बर्साउनु?
त्यसो भए ती भर्खरका युवाहरूले ढुङ्गा र इँटाले तपाईँको टाउकोमा बजार्छन् कि चाहिँ टाउको फुटाउन तयार हुनुहोस्, होइन टाउको जोगाउने हो भने लाठीचार्ज गरिहाल्नुहोस्, आदेश दिइसके त।
बेमान, के छ त्यहाँको अवस्था?
नारा जुलुस त चर्किरहेछ, आन्दोलनले त उग्र रूप लिएला जस्तो छ, के गर्ने?
बेला यही हो, मौकामा चौका हान्नुपर्छ।
तिमीहरूको काम बनिएको ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने। अनि यहाँ सुन त, मैले त्यो रोडको ठेक्का लिँदाखेरि बालुवा धेरै सिमेन्ट कम राखेर 4 लाख रुपियाँको ड्रम पारेको थिएँ नि। हो, त्यो न्युज हाल्ने त्यो मिडियावालालाई पनि खोजी खोजी ठिक पार त। आन्दोलन युवाहरूले गर्छ, युवाहरूको बिचमा छिरेर ध्वस्त बनाउने काम तिमीहरूको।
हस् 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 हस्,
बुझ्यो? ल राखिदिए।
आन्दोलन विफलमा अब ढुङ्गा हान्नुपर्छ। ढुङ्गा बोक, ढुङ्गा गोजीमा हाल।
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
युवाहरूलाई रोजगार दे,
रोजगार दे, रोजगार दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
ए तपाईँहरू ढुङ्गा नानुस्, ढुङ्गा नानु।
दर्शकबिन, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ आन्दोलनकारी र प्रहरी बीच एक निकै भिडमभिड भाडाभाड भइरहेको छ। यहाँ यतिखेर हानाहान ढुङ्गा मुढा भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
ल
ढुङ्गा ढुङ्गा।
ए बुले, कहाँ छस्?
तेरो टाउको यहाँ केही देखेको छैन आँखाले।
कुरा गर्छस्, मान्छेको आँखा पोलेर मर्नु भइसक्यो, के गर्ने भाइ भन्न।
हिँड्न घर जाने, हिँड।
रिठे
पोल्यो। आहा, कस्तो गाह्रो भएको, के हाल्यो, कस्तो पोल्यो।
कस्तो सास फेर्ने गाह्रो भयो रिठे मलाई।
दर्शकवृन्द, अहिले हामी पात्ले गाउँको ताजा अवस्था देखाइरहेका छौँ। यहाँ गाउँ प्रमुखको राजीनामा माग गर्दै युवाहरू सडकमा उत्रिरहनु भएको छ, तर अहिलेसम्म गाउँ प्रमुखले राजीनामा दिन मान्नु भएको अवस्था छैन। यो उग्र प्रदर्शन बनिरहेको छ। सुरक्षाकर्मीलाई पनि यो व्यवस्थापन गर्नको लागि हम्बे हम्बे भइरहेको छ। यहाँ केही
अनि भेट्नुभयो त देउतीलाई?
कहाँबाट भेट्नु?
अरे आन्दोलनमा लाठीचार्ज ढुङ्गा हानाहान भइसक्यो रे।
ला हो र?
अनि
कस्तो आँखा हेर्नु भन। ल फेरि यही बेला कसको फोन आयो?
जसको फोन भए पनि उठाउनु न छिटो, चोरले चिनिहालिन्छ नि।
आँखा हेर्नु भएको छैन, अब कसरी कहाँ अनुहारले उठाउने? हेलो,
कहाँ हो देउती त?
आन्दोलनमा दाइ, आन्दोलनमा। पोल्यो।
केले पोल्यो? आगोले?
होइन दाइ, असुल ग्यासले।
ओहो, असुल ग्यास हानिसक्यो। हेर, शान्तिपूर्ण रूपमा आन्दोलन गर है भनेको त्यहाँ ढुङ्गा हान्ने तोडफोड गर्ने कसले हो? हाम्रो सम्पत्ति नाश हुन्छ, तोडफोड चाहिँ नगर नि।
उताबाट चाहिँ हानेको हानेको गर्छन्, अनि हामी चाहिँ त्यही असुल ग्यास खाएर बस्नु। गोली पड्क्यो, भाग भाग भाग।
ला गोली चलेर बागमती, जाउ त जाउ, टिभी हेर्नु।
अलि पछाडि जानुहोस् है, पछाडि जानुहोस्, अलि पछाडि जानुहोस्, अलि पछाडि जानुहोस्।
हम्की न हम्की हो, के हेरेको? तेरो हावा भन्दा यहाँ बढी फोन आइसक्यो, हम्की। हेलो,
यहाँका युवाहरू एकदम उत्तेजित छन्, कन्ट्रोलभन्दा बाहिर गइसकेका छन्। अब के गर्ने होला गाउँ प्रमुखज्यू?
तपाईँलाई त्यो बन्दुक किन दिएको? गोली चलाउनुहोस् न, के के चलाउनु पर्छ सबै कुरा चलाउनुहोस्, लाठीचार्ज गर्नुहोस्, पानीका फोहोरा हाल्नुहोस्, जसरी हुन्छ जे गरेर हुन्छ त्यो आन्दोलनलाई दमन गर्नुहोस्।
त्यति गर्न सक्नुहुन्न तपाईँ? ए हम्की न हम्की, यहाँ मान्छेको प्रेसर हाई भइसक्यो, अलि हावा हाई बना न।
यो मान्छे आन्दोलन त निकै चर्किरहेको छ अरे नि त।
चर्किने मात्र होइन, तपाईँ हेर्दै जानुहोस्, यो पात्ले गाउँमा आगो लाग्छ।
राजीनामा मागेका रहेछन्। यत्रो आन्दोलन चर्किसकेपछि राजीनामा दिए भइहाल्यो नि गाउँले प्रमुखले।
बाटोमा उफ्रेर कराउँदैमा गाउँले प्रमुखले राजीनामा दिन्छन्? ए चाहिने कुरा गर्नुपर्छ। हाम्रो गाउँले प्रमुख भनेको त फुटबलको पेले जस्तो हो, पेलेपछि पेले पेले गोल हान्न जाने छ, खान जाने छैन बासी बात। फोन आयो, ल हेरी गाउँले प्रमुखको आयु कति लामो रहेछ, नाम लिएको फोन आयो उहाँको। एकछिन है त, के भन्नु हुँदो रहेछ। हेलो,
झडे बिख्नीजी, आन्दोलनले त सीमा नागो रे त। गाउँमा कसैको कुखुरा खोर छैन रे, कसैको बाख्रा खोर फोरिदिएछ, कसैको गोठै भत्काइदिएछ, कसैको फालफुल लुटिदिएछ, कसैको तरकारी लुटिदिएछ। अनि के हो यो? यो आन्दोलनकारीहरूले उहाँ हानेको ढुङ्गा लाएर ओथारो बसेका कुखुरा फुल फुट्यो रे। होइन, मैले राजीनामा दिउँ क्या हो?
के कुरा गर्नुभयो? तपाईँलाई गाउँले प्रमुख बनाउन हामीले कतिको सिउँदो उजाडेका छौँ, कति बालबच्चालाई टुरो बनाएका छौँ, कतिका सपनामाथि खेलबाड गरेका छौँ। यस्ता हुलदङ्गामा दुई चारजना नङ्गा हुनु भनेको त सामान्य कुरा हो। हेर्नुहोस्, विचलित हुनु पर्दैन, राजीनामा चाहिँ नदिनुहोस्।
अनि मलाई अप्ठ्यारो पर्ने पो हो कि?
सारा सुरक्षाकर्मी तपाईँको हातमा छ, त्यस्तै पऱ्यो भने हामी साथमा छौँ। खुट्टा नकमाउनुहोस् है, खुट्टा नकमाउनुहोस्। प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग भनेर मलाई भन्न सिकाउनु भयो होइन तपाईँले?
हेर्नुहोस्, तपाईँले राजीनामा दियो भने हामीलाई समेत अप्ठ्यारो पर्छ। त्यही भएर एउटा बाँच्नुको लागि अर्को मर्नु पर्छ, तर तपाईँले राजीनामा नदिनुहोस्।
हस्। ए हम्किन हम्की।
हम्मे भइरहेको छ। यहाँ केही युवाहरू प्रहरीको गोली लागेर पनि ढलिसकेको अवस्था छ। हामी यहाँलाई प्रत्यक्ष रूपमा यहाँका युवाहरू फायर भएको देखाइरहेका छौँ। तपाईँ दृश्यमा देखिरहनु भएको छ युवाहरू।
ल बागमती, गोली नै चल्यो त।
गोली मात्र चल्यो त, त्यहाँ हेर्नु न, त्यो केटा र केटी नै ढल्यो त। होइन, टाउकोमै ताकेर हानेको छ त। के हुनु लाग्यो हाम्रो गाउँमा?
हामी चारैतिरबाट घेराबन्दीमा छौँ सर, तपाईँहरू भागिसक्यो, अब हामी के गर्ने? मर्ने सर। ल अन्तिम आवाज सुन्नुहोस्।
बुढो, त्यो त बाँच्दैन क्या हो, झ्यानकुटी पारेर लिएर गएको छ त यस्तो कलिलो बच्चालाई।
बर्बाद भयो। शान्तिपूर्ण आन्दोलन थियो, कहाँबाट बिचमा कुन चाहिँ घुस्यो त? उताबाट ढुङ्गा वर्षा छ, यताबाट गोली वर्षा छ।
अब म केही गर्न सक्दिनँ केटा हो, आफ्नो ज्यान बचाऊ केटा, म भागेँ।
यतिसम्म हुँदा पनि यहाँका गाउँले प्रमुख के हेरिरहेका छन् दर्शकबिन, यतिखेर हेर्नुहोस् त।
हेलो,
गाउँले प्रमुखज्यू, कहाँ हो तपाईँ?
म त कहाँ हुने, घरमा तोडफोड गर्न थालिहालेँ। अनि म त घरबाट त्यो चोर बाटोबाट निस्केर भाग्दैछु। बुढी माइत गएको थिएँ, अब के गर्नु? ए बुढीको 5 किलो जति गहना थियो, यही बोकेर म त यो दौडेको।
अब त्यो घरमा आगो लाउनु लाग्छन्, अब पैसा सैसा भने जलेर खरानी भइहाल्छ, यो त केही हुँदैन, अब यसलाई त जोगाउनु पर्यो भनेर निस्केको।
कहाँ पेमान? अनि तपाईँले राजीनामा दिनुभयो?
राजीनामा मात्रै होइन, मैले त गाउँै छोडेर हिँडिसकेँ। मलाई जसरी यो खाली खुट्टा दौडाएको छन् नि, त्यो विपक्षीहरूलाई पनि त्यसरी नै दौडाउनु पर्यो। लु सुरु गरिहाल्नुहोस् त।
थाहा पायो भने भोलि अप्ठ्यारो पर्दैन।
के को अप्ठ्यारो पर्ने हो? गोली चले भिड तितर बितर भइसक्यो, मान्छे उक्साएर चाहिँ हान्न लगाइहाल्नु न, त्यहाँ हान्न लाउनु त, बयाङ बुडुङ पारेर लगाइहाल्नुहोस् त।
हेलो
खम्बे बाबु, ए खम्बे बाबु, खम्बे बाबु,
सुन्दैछु झगडा बिन्दास, सुन्दैछु।
आन्दोलनमा गोली चल्यो रे, निशा पनि आन्दोलनमा गएको थिए, अहिले त फोन पनि उठ्दैन, लौने जानु पर्यो।
हो म भर्खर समाचार हेर्दै थियो, दुईजना मान्छे त ठाउँको ठाउँ ढलिसक्यो। कहाँ हो तपाईँ झगडा बिन्दै?
म जाँदैछु, मेरो छोरी,
नरुनु नरुनु, म आइहालेँ, तपाईँ हिँड्दै गर्नुहोस् त।
अलिक छिटो आउनुहोस् है।
बागमती, गाउँको सबै केटाकेटी जति आन्दोलनमा गएको छ, कहाँ कहाँ के के भइसक्यो, झगडा बिन्दै रुँदै फोन गरिरहेछ। तिमी घरमा सुरक्षित भएर बस है, म तुरुन्तै गएर आउँछु।
बुढो आफ्नो ख्याल राख्नु है।
हेत्तेरी, म त आफ्नो ख्याल गर्छु नि, तिमीले आफ्नो ख्याल गर।
देखाइरहेका छौँ, तपाईँ दृश्यमा देखिरहनु भएको छ युवाहरू।
मेरो बाबा कसरी हान्यो मेरो सरकारले गोली, यस्तो गोली लागेर मेरो बाबालाई कसरी मैले बचाउने होला मेरो बाबा? के हो तेरो सरकार मुर्दाबाद मुर्दाबाद। अब के गर्ने होला, यो कहाँ गयो भने यो गोली छिर्ने होला मेरो बाबा, कसरी बचाउने हो?
हेर बिचरा खोलै खोला कस्तो बिजोग गरेर लहटेको।
के भुताइस?
ठिक्क उहाँबाट त्यत्रो रसी जोगाएर लिएर आएँ, यहाँ आउने बित्तिकै तेरो अनुहार देखेर फुत्त हाम फालो।
यत्रो महँगो रक्सी खाने त हाँडी घोप्टिएको ठुटुनो पनि हुनु पर्यो नि। बरु भन्नु असटी, कहाँबाट के ल्याइस्?
मौका चौका के बुने, मौका चौका। यी गाउँ प्रमुख बस्ने कुर्सी, कुर्सीमा बसेर खाने रौसी, रौसी पनि के भन्नु फ्याट भुइँमा झरेर फुटेको। अनि रौसीलाई सिधै माछो फेरि जहाँ छ के। अनि तैँले चाहिँ के के लिएर आइस्?
खासमा म त उठाउँछु भनेर गएकै होइन नि असटी, तर त्यहाँ गएपछि सबैले वान बाई वान उठाउँदै लिएर हिँड्न थाल्यो। त्यसपछि यो मनै मानेन, मैले पनि वर्ष दिनलाई पुग्ने लुगा अनि बाँचुन्जेललाई पुग्ने ब्याग लिएर आयो। तर असटी सुन्न, हामीले यो झिकेर ल्याउनेखेरि सिसी क्यामेराले भिडियो खिचेर राख्या रहेछ, रेकर्ड सेकर्ड भएको रहेछ भने त फसिन्छ नि यार।
नडरा, सबै क्यामेरा हामीले अगाडि नै ढुङ्गाले हानेर फुटाइदिइसक्यौँ।
का हो र?
हो नि, बरु यहाँ गलफती गरेर नबस, गइहाल।
Okay okay, you go, I also go है।
ए go go.
ल ल ल ल ल ल।
आ कस्तो राम्रो डल कहाँ पाउनु भयो?
तैँले चाहिँ के ल्याकिने हो?
गमला हेर्नु त कस्तो राम्रो फुल फुल्छ।
थुक्क तेरो बुद्धि, मान्छेले सुन चाँदी हिरा मोती कस्तो महँगो महँगो सामान उठाएको छ, तैँले चाहिँ यही मात्र भेटिस्?
यसमा हेर्नु न घिउ कुमारी पनि छ। तपाईँको अनुहार सबै चाउरी परिसक्यो, यो लाउनु त चट्टै हुन्छ।
लाउँदिनँ म तैँलाई, म लाउँदिनँ। यो गमलै तेरो टाउकोमा घोप्ट्याएर हिँड। बुनेले उहाँ कस्तो महँगो महँगो ब्याग चोरिछ, तिखेले माछा रक्सी कुर्सी नै चोरेछ, त्यो रिठेले सोफै चोरेर हिँडेछ, गोबरै रहेछ नि।
को म?
अँ त घर हिँड छिटो,
अनि यो गमला चाहिँ?
लिएर हिँड्न।
आमा तपाईँ त चप्पल लाएर जानुभएको थियो त, जुत्ता लाएर आउनु भएछ त।
तँ जस्तो गोबर हो म, मैले त यहाँ ब्यागमा यहाँ गोजीमा मेकअप सामान टन्नै हालेको छु। ल हिँड्नु न, अरूले देख्यो भने लाज हुन्छ, फेरि आइज।
रिठे, लु के हो यो, कहाँबाट लिएर आएको?
गाउँले प्रमुख बस्ने महँगो सोफा, हामी मात्रै कति भुइँमा बस्नु, महँगो सोफामा बसौँ नि त भनेर उठाएर लिएर आएको। अनि त चिरितै आइस, तिखे गुन्द्रुके बुने स्वयम्बरले कस्ता कस्ता सामान उठाए रे।
थुक्क तेरो बुद्धि, सबैजनाले आन्दोलनको फाइदा उठाइसके, तँ चाहिँ हेरेको हेरै।
कस्तो हेरे अरे देखिनेसी महँगो सोफा।
अनि त्यो सोफामा बस्ने मान्छे चाहिँ चाहिँदैन तँलाई?
के हो यो सोफा लानुको सट्टा मान्छे लैजाउँ क्या हो?
लु है, त पनि आन्दोलनको फाइदा उठाइहाल।
लु आइज। आन्दोलनमा गएका मान्छे लास नभेटेपछि सास खोज्न हस्पिटलतिर जान्छन्, त्यो बेलासम्ममा हामीले डाँडो काट्नुपर्छ।
मैले खाएको यो गोली मेरो देशको लागि हो। यो मेरो बलिदान खेर नजाओस् है आमा। म मरे पनि मेरो देश बाँचे।
आन्दोलनकारीले मात्रै होइन, बिचमा कसको घुसपैठ भयो, गाउँको महत्त्वपूर्ण कागज भवन सबै जलाइदिए।
भवन मात्रै जल्यो, पुलिस चौकी जलाएर पुलिसहरूलाई समेत लखेट्यो। घर घरमा चोर पसेर रातभरि जागरण बस्नु पर्यो, कम दुःख पायो।
अब भवन जलाए बनाउला, कागजपत्र जले पनि फेरि नयाँ लिउँला। हाम्रा गाउँको नौजवान युवाहरूले त ज्यान गुमाउनु पर्यो नि, यसको दोष कसलाई दिने ल भन्नुहोस् त। अनि साँच्ची झडबिन दाइ निशा भेट भयो?
विमान निशा भेट्यो।
खै रिठेसँग भाइ भन्थे, के हो के हो?
ओहो चौकी पनि आउनु लाग्छ, जाउँ जाउँ।
लो खोइ त छ, यहाँ पो हुनुहुँदो रहेछ। नमस्कार हजुर।
नमस्ते।
लो तपाईँहरू त यता आएर पो बस्नुभयो।
अनि कहाँ जाउँ त? जनताको सेवामा आएको मान्छे हामी। अब जनताले घरबिन बनाइदिएपछि कहाँ जाने भन्नुहोस् त?
जनताको कारणले मात्रै होइन नि सर, गाउँले प्रमुख भ्रष्ट नेताहरूले गर्दा आज तपाईँको यो हालत भयो।
ल हेर्नुहोस् त, न हतियार छ, न वर्दी छ, न बस्ने ठाउँ छ, न खानेकुरो छ। जे भए पनि देशको माया छ, यो मनभित्र छ।
खाने बस्नेको जोहो त हामी गरौँला, तर ती हाम्रा कलिला कलिला बाबु नानीलाई छाने छाने टाउकोमा छातीमा गोली हान्न आदेश दिने चाहिँ को? यसको जिम्मा लिने कसले?
ल हेर्नुहोस् त सर, दसैँमा छोराछोरीलाई कुरिरहेको बाउ आमालाई छोराछोरीको ठाउँमा लास देख्दाखेरि के भयो होला, कस्तो हालत छ होला?
हाम्रो पनि सङ्गठनका केही साथीहरूले वीरगति प्राप्त गरेका छन्, कोही घाइते छन्, कोही अपाङ्ग छन्। हिजो जे जे भयो त्यसमा हामीलाई पनि दुःख लागेको छ।
त्यस्तो दुःख लागेको हो भने त्यसरी ताकी ताकी गोली हान्नु हुँदैन थियो, छोडिदिनु पर्थ्यो।
एक दिन प्रहरी पछि हट्दाखेरि गाउँको अवस्था कस्तो भयो, के के जलेर नष्ट भयो, त्यो त तपाईँहरूले पनि देख्नुभयो। हेर्नुहोस्, हामी पनि बाध्यतामा छौँ। आदेशको पालना गरौँ जनतालाई मार्का पर्ने, आदेशको पालना नगरौँ देशको शान्ति सुरक्षालाई मार्का पर्ने। हामी चाहिँ के गरौँ भन्नुहोस् त?
देउती नानी, त्यो आन्दोलनमा त धेरै मान्छेले सामान चोरेछन् नि है।
त्यही भने त्यस्ता चोरहरू के आन्दोलनमा गयो, लाजै मर्नु। मैले त त्यो डल अनि किताब सिताब के के भेटेको थिएँ जलाइदिएँ काकी। मलाई त लोभ भन्ने चिज लाग्दैन। अहिलेसम्म चोर्या नि छैन, चोर्न नि नपरोस्।
ल सर, ए ओढ्ने ओछ्याउनेको जोहो गर्दैछौँ, खानालाई भाँडाकुँडाहरू पनि छ। अब केही दिनमा हामी भवन पनि निर्माण गर्छौँ।
सर, चौकी छेउको पसलको सामान चोर्ने मान्छेहरूको सीसीटीभी फुटेज आएको छ सर।
आन्दोलनमा घुसपेट भए जस्तै यो सामान चोर्ने मान्छेहरू पनि घुसपेट भएकै हो।
खोइ खोइ सर, चिनिन्छ कि कोही?
किन नचिन्नु, प्रष्ट चिनिन्छ नि। यी बुनु मैचाले ब्याग लुगाहरू चोरिरहेछ।
होइन होला।
किन नहुनु, देउतीले ए डल जुत्ता किताबहरू चोरेको रहेछ। अब स्वयम्वरले गमला, तिखेले माछा, रक्सी, कुर्सी, रिठेले सोफा चोरेको रहेछ।
बाबा, आन्दोलनमा नारा लाउनु गएको मान्छेहरूले त सामान पो चुन लागेछ।
देशमा सङ्कट परेको बेला देशलाई सेवा गर्नु कता हो कता, चोरेर पो हिँडेछन्। ए
सात पुस्तालाई शिर निहुरिने गरी त्यो बेमान भान्जीले बेइज्जती गर्यो नि सर। त्यो भान्जीले जे जे सामान लिएर गएको छ फिर्ता गरिदिन्छु।
लगेको नभन्नुहोस् न भाइ मान्छे, चोरेको भन्नुहोस् न।
आदरणीय गाउँवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो अस्ति आन्दोलनको क्रममा लुटिएका पुलिसका पोसाकहरू, हातहतियारहरू, पसलको सामानहरू तपाईँसँग छ भने यथाशीघ्र यता बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीहरू, हिजो अस्ति आन्दोलनको क्रममा लुटिएका पुलिसका पोसाकहरू, हातहतियारहरू, पसलको सामानहरू तपाईँसँग छ भने यथाशीघ्र यता बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नेताले भ्रष्टाचार गरे, नेताले विकास गरेन, नेताहरू ठिक छैन भने होइन, हाम्रो गाउँको जनता नै ठिक छैन। आन्दोलनको नाममा तोडफोड गरेको छ, निजी सम्पत्ति जलाएको छ, अर्काको सम्पत्ति लुटपाट गरेको छ। यो तिमीहरूको आन्दोलनको उद्देश्य?
सयौँ मान्छेलाई रोजगार दिएको अफिस, कार्यालय, पसल जल्यो, के यो राम्रो हो? दसैँको मुखमा आएर कति मान्छे बेरोजगार भए, तिमीहरूलाई हेक्का छ?
सरी दाइ।
सरी भनेर मात्र हुँदैन, आफू आफूले चोरेको सामानहरू प्रहरी प्रशासनलाई लगेर जिम्मा लाउने, सबै आफूले गरेको गल्तीको महसुस गर्ने।
बाटोमा त सोफा जलाइरहेछन्।
लौ न नि, यत्रो आन्दोलन भयो अनि तँ कहाँ कहाँ थिइस् गुन्द्रुके?
मलाई पनि त आन्दोलनको प्रमुख भनेर लगेर थुन्दियो नि मलाई गुन्द्रुक समातेर।
ए बाबुलाई फोन गर्न पर्यो।
हेलो
बाबु, यसपालि दसैँमा टिका थाप्न सबैजना गाउँमा आइसके, तँ आउँदैनस् र बाबु?
देश र जनताको सेवा गर्छु भनेर हिँडेको मान्छे न दसैँ न तिहार आउँदिन आमा।
घरमा बुढी भएकी आमा छ, तँलाई आमाको चिन्ता लाग्दैन र?
आमा, मलाई जन्म दिने आमाको पनि चिन्ता लाग्छ र यो धरती आमाको पनि चिन्ता लाग्छ।
म थलिँदै गएको छु, गल्दै गएको छु, आगो पराउ के हो कसो, यसपालि टिका मात्रै थाप्न भए पनि आइज न बाबु।
घरकी आमाको अवस्थाभन्दा पनि अहिले नेपाल आमाको अवस्था ठिक छैन आमा। लाउरेको निधारमा रातो अक्षताको टिकाभन्दा यही धरतीको माटोको टिका सुहाउँछ। यसपालि म आइन्न है। अबदेखि परिवर्तनको नाममा यो देशको माटोमा कसैको रगत नझरोस्।
ल रोल रोल के भयो? Roll action.
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवाहरूलाई रोजगार दे। के भयो भयो भन्नुहुन्छ फामे दाइ?
ल रोल एक्सन।
एकछिन एकछिन एकछिन, ढुङ्गा कसले हान्नु है?
Ambulance ambulance ambulance.